Subscribe now and press the bell icon. Never miss an update.
जसरी हामीले आफ्नो मोबाइललाई राम्रो लुक दिनका लागि विभिन्न प्रकारका वालपेपरहरूको प्रयोग गर्छौँ, त्यस्तै विभिन्न प्रकारका लाइभ वालपेपरहरूको प्रयोग गर्छौँ अथवा हामीले विभिन्न प्रकारका 3D लन्चरहरूको प्रयोग गर्छौँ, त्यस्तै हामीले अब आफ्नो मोबाइलको किबोर्डलाई राम्रो लुक दिनका लागि आफ्नो किबोर्डलाई पनि विभिन्न प्रकारका ब्याकग्राउन्डहरू दिन सक्छौँ अथवा आफ्नै फोटोहरूलाई पनि आफ्नो किबोर्डको ब्याकग्राउन्डमा युज गर्न सक्छौँ अथवा हामीले विभिन्न प्रकारका सिनहरू डाउनलोड गरेर अथवा वालपेपरहरू डाउनलोड गरेर पनि आफ्नो मोबाइलको किबोर्डलाई राम्रो लुक दिन सक्छौँ। जस्तो कि यहाँ मेरो किबोर्ड देखाउन गइरहेको छु म। मैले यहाँनिर एउटा सिनलाई मेरो किबोर्डको ब्याकग्राउन्डमा सेट गरेको छु र जुन किबोर्डबाट मैले एकदमै फास्ट अथवा राम्रो स्मुथ टाइप भइरहेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईले पनि अब यसरी आफ्नो मोबाइलको किबोर्डलाई राम्रोसँगले अथवा राम्रो बनाएर एट्र्याक्टिभ लुक दिएर पनि आफ्नो मोबाइलको किबोर्ड युज गर्न सक्नुहुन्छ। मैले यहाँ जुन किबोर्डको ब्याकग्राउन्डमा सिन हालेको छु, त्यस्तै तपाईले आफ्नै फोटो पनि युज गर्न सक्नुहुन्छ अथवा विभिन्न प्रकारका डिजाइनहरू युज गर्न सक्नुहुन्छ अथवा तपाईले विभिन्न प्रकारका वालपेपरहरू पनि युज गरेर आफ्नो मोबाइलको किबोर्डलाई एट्र्याक्टिभ लुक दिन सक्नुहुन्छ। हामीले कसरी यसरी आफ्नो मोबाइलको किबोर्डलाई ब्याकग्राउन्ड चेन्ज गर्न सक्छौँ अथवा आफ्नै फोटो सेट गर्न सक्छौँ भनेर म यो भिडियोमा एकदम डिटेलली भन्न गइरहेको छु, त्यसैले यो भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। नमस्ते, तपाईले हेर्दै हुनुहुन्छ टेक्निकल विथ पवन। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। हामीले आफ्नो किबोर्डको ब्याकग्राउन्डमा विभिन्न प्रकारका सिन तथा आफ्नै फोटो सेट गर्नका लागि एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसन तपाईले सजिलैसँग प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यो एप्लिकेसनको नाम रहेको छ जीबोर्ड। तपाईले प्ले स्टोर ओपन गरेर त्यहाँ जीबोर्ड लेखेर सर्च गर्नुभयो भने तपाईको फर्स्टमै आउँछ जीबोर्ड the Google keyboard भनेर। तपाईले त्यो एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ र त्यो एप्लिकेसन एकदमै सेफ रहेको छ, किनकि यो गुगलले नै बनाएको हो, गुगलकै प्रोडक्ट हो। यो जम्मा जम्मी 21.18 एमबीको रहेको छ र यो सजिलैसँग तपाईको मोबाइलमा डाउनलोड पनि हुन्छ। मेरो एप्लिकेसन डाउनलोड भइसकेको छ र इन्स्टल भइरहेको छ। तपाईले पनि सजिलैसँग यो एप्लिकेसन आफ्नो मोबाइलमा डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। र इन्स्टल भइसकेपछि तपाईले त्यसमा जम्मा दुईवटा सेटिङ मिलाउनु पर्ने हुन्छ र तपाईको मोबाइलमा त्यो किबोर्डको ब्याकग्राउन्डमा आफ्नै फोटो अथवा कुनै पनि सिन राख्न सक्नुहुन्छ। मेरो यहाँ इन्स्टल भइसकेको छ। मैले यसलाई ओपन गरेर म के सेटिङ गर्ने भनेर देखाउन गइरहेको छु। यसको लागि यहाँ तपाईले ओपन गर्ने बित्तिकै तपाईको मोबाइलमा पनि यस्तै एउटा इन्टरफेस आउँछ र जुन जस्तो यहाँ भनेको छ step 1 select Gboard in your language and input setting। तपाईले जीबोर्ड चाहिँ आफ्नो ल्याङ्ग्वेज एन्ड इनपुट सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ र त्यहीँनिर तपाईले क्लिक गर्नुभयो भने तपाईको अटोमेटिक रूपमा language and input setting open हुन्छ र मैले यहाँनिर जीबोर्डमा सिलेक्ट गरेँ। तपाईले यहाँ फेरि त्यो स्टेप 1 गरिसकेपछि स्टेप 2 सेलेक्ट इनपुट मेथड भनेर आएको छ। अब तपाईले आफ्नो ल्याङ्ग्वेज एन्ड इनपुट सेटिङबाट पनि यसलाई सेट गर्न सक्नुहुन्छ अथवा तपाईले यिनीहरू सेलेक्ट इनपुट मेथडमा क्लिक गरेर पनि यो सेटिङमा जान सक्नुहुन्छ र त्यस्तै यहाँनिर जीबोर्ड सेलेक्ट गर्नुपर्ने हुन्छ र मेरो यहाँ डन भइसकेको छ। All set you can set additional language भनेर आएको छ, मैले यसलाई डन गरिदिएँ। यति गरिसकेपछि हाम्रो डिफल्ट किबोर्ड गुगलको किबोर्ड जीबोर्ड सेलेक्ट भइसकेको छ। अब हामीले यसको थिम चेन्ज गर्नका लागि अथवा ब्याकग्राउन्डमा आफ्नो फोटो हाल्नका लागि यहाँ थिममा क्लिक गरेर यहाँनिर आउँछ विभिन्न प्रकारका डिफल्ट थिमहरू अथवा विभिन्न प्रकारका हामीले सिनहरू पनि चेन्ज गर्न सक्छौँ अथवा डाउनलोड पनि गर्न सक्छौँ। तर म यहाँनिर आफ्नो ग्यालेरीमा भएको फोटोलाई आफ्नो किबोर्डको ब्याकग्राउन्ड बनाउन गइरहेको छु। जस्तो कि यहाँ मेरो ब्याकग्राउन्डमा म यो सिन हाल्न गइरहेको छु। जस्तो मैले यसलाई सेलेक्ट गरेँ। अब तपाईँले आफ्नो पोजिसन अलिकति सेट गर्नुपर्ने हुन्छ र यहाँनिर नेक्स्ट गर्नुपर्ने हुन्छ। यति गरेपछि एडजस्ट ब्राइटनेस भनेर आएको छ। तपाईँले कतिको उज्यालो पार्ने, तपाईँले 100 पार्दा पनि हुन्छ अथवा लो पार्दा पनि हुन्छ। अब तपाईँले आफ्नो कस्तो मनपर्छ त्यस्तै सेट गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर 80%मा सेलेक्ट गरेर डन गरेँ। अब मैले यसलाई की बोर्डर्स भनेर एउटा अर्को अप्सन आएको छ, जुन बोर्डर्समा यदि तपाईँले अन गर्नुभयो भने प्रत्येक कीको बोर्डर, प्रत्येक जुन अल्फाबेट हुन्छ त्यसको वरिपरि बोर्डर लाग्छ र यदि तपाईँले अफ गर्नुभयो भने तपाईँले प्लेन रूपमा अथवा स्पष्टसँगले ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। मैले यसलाई अफ गर्दै तपाईँले आफ्नो इच्छा अनुसार अथवा आफूलाई कस्तो मनपर्छ त्यही अनुसार युज गर्न सक्नुहुन्छ। अब मैले यहाँ एप्लाई गरेँ। अब यति गरिसकेपछि मेरो किबोर्ड सेट भइसकेको छ। अब म यस किबोर्डबाट टाइप गर्न गइरहेको छु। हेरौँ हाम्रो किबोर्डमा ब्याकग्राउन्ड लागेको छ कि छैन। जस्तो कि यहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरो यहाँनिर किबोर्ड सेट भइसकेको छ र योबाट पनि राम्रो टाइप भएको छ अथवा स्मुथ टाइप भएको छ, किनकि यस र यो एकदमै सेफ पनि छ। र तपाईँले यो किबोर्ड पनि आफ्नो मोबाइलमा इन्स्टल गरेर आफ्नो मोबाइललाई राम्रो लुक दिन सक्नुहुन्छ।